नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 42। सुग्रीव, सुषेण आदि बानरलाई पश्चिम दिशातिर पठाउँछन्। यी बानरहरूलाई दक्षिण दिशातिर पठाइसकेपछि मेघको जस्तो वर्ण भएका सुषेण नामका बानरलाई सुग्रीव भन्न लागे, यी महापराक्रमी सुषेण ताराका बाबु र राजाका ससुरा पर्दथे। अतएव यिनको नजिक गई प्रणाम गरी हात जोडेर सुग्रीव भन्न लागे, महर्षि मरीचिका छोरा अर्चिष्मान नाम गरेका महाकपि वीर बानरले घेरिएका थिए। यिनी इन्द्र समान तेजस्वी, बुद्धि विक्रमले सम्पन्न र गरुडतुल्य तेजिला थिए। मरीचि ऋषिका अरू अरू छोरा अचिमल्य नामक महाबली बानरहरूलाई पनि पश्चिम दिशातिर जाने आज्ञा दिएर सुग्रीव भन्न लागे, हे कपि श्रेष्ठ हो, तिमीहरू 2 लाख बानरलाई साथमा लिएर सुषेणलाई आफ्नो अगुवा बनाई सीतालाई खोज्न जाओ। सौराष्ट्र, बाल्हिक, चन्द्रचित्र आदि गरिएका रमणीय ठूला ठूला देशमा र बडे बडे सहरमा सीताजीलाई खोज। सुपारी, बकुल, उद्दालकका रुखले टम्म भरिएको, केतकका रुखले भरिभराउ भएको कुची प्रदेशमा पनि खोजे। पश्चिमतिर बग्ने चिसो पानी भएको पवित्र नदीमा, तपस्वीहरूले बस्ने जङ्गलमा तथा दुर्गम पर्वतमा, पानी नपाइने देशमा, अति अग्लो र चिसो अर्थात् हिउँले ढाकिएको पर्वतखण्डमा सीतालाई खोजे। पर्वतै पर्वतले बेरिएको दुर्गम जग्गा भएको पश्चिम दिशापट्टि खोज खबर गरिसकेपछि तिमीहरू पश्चिम समुद्रतिर हेर्न गए। तिमीहरूले यस समुद्रलाई तिमी नाम गरेको एक प्रकारको ठुलो माछाले र ग्राहले भरिभराउ भएको देख्नेछौ। त्यहाँको केतकी, तामल र नरिवलको वनमा हे बानर हो, तिमीहरूले विहार गर्नु र सीताको तथा रावणको घर पत्ता लगाउनु। त्यहाँ समुद्र तीरको पर्वत तथा वनहरूमा पनि खोजे। मुरची पत्तन, रमणीय जटापुर, अवन्ती, अङ्गलेपा, आलक्षित नाम गरेको ठुलो वन, ठुला ठुला देश तथा बडे बडे सहर, यी सबै ठाउँमा सीताजीलाई खोजे। वहाँ सिन्धु र सागरको सङ्गममा सोमगिरी नाम गरेको एउटा बडो ठुलो पर्वत छ। यसका 100 टाकुरा छन् र ठुला ठुला रुख यहाँ उम्रिराखेका छन्। यस पर्वतको रमणीय टाकुरामा सिंह नाम गरेको पन्छी बस्दछन्। यिनीहरू तिमी माछा र हात्तीलाई उचालेर गुणमा पालन पोषण गर्नको निम्ति राखिदिन्छन्। यस पर्वतको टाकुरामा सिंह पन्छीको गुणमा पुगेका हात्ती आदि गरिएका जन्तुहरू सन्तुष्ट भई फुरुङ्ग पर्दछन्। मेघ गर्जे झैँ गर्जन्छन् र जलपूर्ण यस विशाल पर्वतमा जताततै भ्रमण गर्दछन्। यसको एउटा सुवर्णमय टाकुरा आकाश भेट्ने हो कि जस्तो ज्यादै अग्लो छ र त्यहाँ अचम्म पार्ने रुख लागेका छन्। इच्छा अनुसार रूप धारण गर्न सक्ने बानरहरूले यहाँ जताततै राम्रोसँग खोज्नुपर्छ। तिमीहरूले यहाँ समुद्रको बीचमा देख्दैमा डर लाग्ने परियात्रा नामक पर्वतको 100 योजनसम्म फैलिएको एउटा सुनको शिखर देख्नेछौ। यहाँ 24 करोड गन्धर्व तपस्वीहरू तपस्या गर्दछन्। यिनीहरू आगो समान डरलाग्दा छन्। घोर पापीहरूलाई डढाउनको निम्ति यिनीहरू आगोको ज्वाला झैँ एकै ठाउँमा जम्मा भएर रहन्छन्। पराक्रमी बानरहरूले न यिनीहरूको नजिक पर्नुहुन्छ न यस ठाउँको कुनै फलफुल लिनुहुन्छ, किनकि बडा सुरा डरलाग्दो पराक्रम देखाउने महाबली यी गन्धर्वहरू यस पर्वतका फलफुलको रक्षा गर्दछन्। यहाँ तिमीहरूले आफ्नो उद्योगपट्टि लाग्नु पर्दछ, अर्थात् सीताको पत्ता लगाउने काम गर्नुपर्दछ। बानरको रूपमा रहेको हुनाले तिमीहरूलाई यी गन्धर्वको कुनै प्रकारको डर हुने छैन। यहाँ पन्नाको जस्तो रङ भएको हिरा समानको सारो नाना प्रकारका रुख तथा लहराले युक्त भएको वज्र नाम गरेको एउटा ठुलो पर्वत देख्नेछौ। यो देख्नमा राम्रो र 100 योजनसम्म फैलिएको छ। बानरहरूले यहाँ गुफामा प्रयत्नपूर्वक सीतालाई खोज्नु पर्दछ। समुद्रको चौथो भागमा चक्रबाण नामक एउटा पर्वत खडा छ, जहाँ विश्वकर्माले 1000 आरा भएको एउटा चक्र बनाएका थिए। भगवान विष्णुले यहीँका पञ्चचन्द्र हयग्रीव दानवलाई मारेर शङ्ख र चक्र पाएका हुन्। यस पर्वतका रमणीय टाकुराहरूमा ठूला ठूला समस्त गुफाहरूमा सीता तथा रावणको खोज पत्ता लगाए। समुद्रको अगाध जलमा सुनै सुनको शिखर भएको 64 योजन अग्लो बराह नाम गरेको एउटा पर्वत छ। यहाँ प्रागज्योतिष नामक सुवर्णमय नगरी छ र नरक नाम गरेको दुष्टात्मा दानव यहाँ बस्दछ। यस पर्वतमा रमणीय टाकुराहरूमा र ठूला ठूला समस्त गुफाहरूमा सीता तथा रावणको खोज पत्ता लगाए। भित्रपट्टि सुन देखिने यस पर्वतराजलाई छाडेर अगाडि बढेपछि पानीका झरना र धारा भएको जम्मै सुनको एउटा पर्वत भेट्नेछौ। यस पर्वतमा जताततै हात्ती, सुँगुर, सिंह र बाघ आफ्नो शब्दको प्रतिध्वनि सुन्दा घमण्डले चुर भई फेरि फेरि गर्जन थाल्दछन्। यहाँबाट अगाडि बढेपछि मेघ नामको पर्वत भेटिन्छ। यही पर्वतमा देवताहरूले हरिया घोडा भएका पाकशासन श्रीमान इन्द्रको अभिषेक गरेका हुन्। इन्द्रद्वारा पालन गरिएको पर्वतराजलाई नागेर गएपछि 60,000 सुवर्णमय पर्वतको समूहमा पुग्नेछौ। यी पर्वत मध्याह्न कालमा सूर्य समान चहकिला छन् र फूल फुलिराखेका सुवर्णमय वृक्षले गर्दा यिनीहरूको शोभा बढिरहेको छ। यस समूहको बीचमा पर्वतहरूको राजा मेरु नाम गरेको श्रेष्ठ पर्वत रहेको छ। उहिले सूर्यले प्रसन्न भई यसलाई वर दिएका थिए। यो वर यस प्रकारसँग दिइएको थियो। कुनै एक समय सूर्य नारायणले पर्वतराजलाई भनेका थिए कि मेरा अनुग्रहले तिम्रा आश्रित जति पर्वत छन् ती सबै दिन रात सदा सुवर्णमय देखिनेछन्। गन्धर्व, देवता, दानव जो यस पर्वतमाथि बस्नेछन् त्यसको सुनको जस्तो वर्ण हुनेछ र मेरो भक्त बन्नेछन्। विश्वदेव, वसु, मरुत आदि गरिएका देवताहरू सन्ध्याकालमा पर्वतमध्येको श्रेष्ठ यस मरु पर्वतमा आएर सूर्यको उपस्थान गर्दछन्। यिनीहरूद्वारा पूजित भएपछि मात्रै सबै प्राणीहरूको अदृश्य भएर सूर्यनारायण अस्ताचल पर्वततिर लाग्दछन्। यस समयमा श्री सूर्यनारायण झटपट आधै मुहुर्तमा 10,000 योजन टाढा रहेको अस्ताचल पर्वतमा पुग्दछन्। यस पर्वतको टाकुरामा सूर्य जस्तो चहकिलो विश्वकर्माले बनाएको अनेक अटारीले सुशोभित भइराखेको एउटा दिव्य घर छ। रङ्गी बिरङ्गी रुख तथा नाना प्रकारका चराचुरुङ्गीको झुन्डले गर्दा यो घर शोभायमान भइरहेको छ। पाशधारी महात्मा वरुणको घर यही हो। मेरु र अस्ताचल पर्वतको बीचमा 10वटा हाँगा भएको सुवर्णमय एउटा राम्रो तालको रुख छ र यसको फेदमा एउटा विचित्र किसिमको वेदी बनेको छ। यस पर्वतका सबै दुर्गम ठाउँमा तलाउ तथा नदीहरूमा जताततै घुमेर सीतासहित रावणको पत्ता लगाए। यहाँ आफ्नो तपोबलले जाज्वल्यमान देखिएका साक्षात् ब्रह्मतुल्य मेरु शर्वाणीको नामले विख्यात भएका एकजना धर्मात्मा तपस्वी रहन्छन्। महर्षि मेरु शर्वाणीलाई भुइँमा टाउको राखेर प्रणाम गरिसकेपछि उनीसित जानकीको हालखबर सोध्नु। यहीँसम्म प्राणीहरूको यात्रा हुन सक्दछ। सूर्यनारायण पनि रात्रि समाप्त भएपछि उदयाचल पर्वत लिएर मेरु सवाणीसम्मको अन्धकारलाई हटाई अस्ताचल पर्वततिर लाग्नुहुन्छ। तसर्थ हे बानरहरू हो, बानरहरूको यहीँसम्म जाने सामर्थ्य छ। योभन्दा पछिको जग्गामा न सूर्यको प्रकाश छ, न त्यहाँ जाने कुनै व्यवस्था छ। तसर्थ यसको विषयमा मलाई केही पनि थाहा छैन। अस्ताचल पर्वतसम्म गई सीताको तथा रावणको घरको पत्ता लगाई एक महिनाभित्रै फर्केर आए। एक महिनाभन्दा व्रत नबस्नु। जो महिना बितेपछि आउनेछ त्यसलाई म मारि नै दिनेछु। तिमीहरूको साथमा मेरा ससुरा पनि जानुहुन्छ। तिमीहरू सबैले यिनको आज्ञा मान्नु, यिनले भनेको सुन्नु। कारण यी महाबाहु महाबली मेरा ससुरा तिमीहरू सबैभन्दा ठुला छन्। तिमीहरू सबै पराक्रमी र स्वयं व्यवस्था गर्न सक्दछौ। तापनि सञ्चालनका लागि यिनलाई नियत गरेर पश्चिम दिशाको यात्रामा यिनले भने बमोजिम काम गरे। उपकारको सट्टामा यस प्रकारका प्रत्युपकार गरेपछि हामी सबै कृतार्थ हुन पाउनेछौँ। मैले भने बाहेक आफ्नो कार्यसिद्धिका लागि तिमीहरूले कुनै उचित कुरा देख्यौ भने देश, काल तथा वस्तुको विचार गरी सो कुरा गरे हुन्छ। सुसेनलाई अगुवा बनाएका बानरहरू सुग्रीवको नम्र कुरा सुनेपछि उनीसित बिदाबारी भई वरुणद्वारा पालन गरिएको पश्चिम दिशातिर लागे।